आजको विषय चाहिँ नहेमियाको पुस्तक भन्ने बित्तिकै हामी नहेमियालाई एउटा लिडरको रूपमा हेर्छौँ अनि त्यो कुराहरू धेरै कुरा हामी सिक्न सक्छौँ नहेमियाको जीवनबाट। हामी त्यही कुरालाई हेर्ने कोसिस गर्नेछौँ। नहेमिया 1:1-11 पदलाई हेर्ने हो भने हामीले हेर्ने कुरा चाहिँ सङ्कष्टको समयमा फेरि अप्ठ्यारो पर्दाखेरि, गाह्रो पर्दाखेरि एउटा प्रभुलाई चिन्ने अगुवा चाहिँ कस्तो हुन्छ, हामी त्यो हेर्न लागिरहेका छौँ है त। आजको विषय चाहिँ सङ्कष्ट भनेको एउटा परीक्षाको समय हो अथवा गाह्रो अवस्था हो जहाँ चाहिँ कोही न कोही एउटा व्यक्तिले अगुवाई गर्नुपर्ने हुन्छ। जब अवस्था गाह्रो हुन्छ, जब समस्या आउँछ, त्यसलाई लिड गर्ने व्यक्ति चाहिएको हुन्छ। धेरै मानिसहरू जब दबाब आउँछ, जब प्रेसर हुन्छ, त्यो प्रति कसरी प्रतिक्रिया दिन्छन् भन्ने कुरा चाहिँ त्यसको आधारमा मानिसहरू कि त उठ्छन् कि त पतन हुन्छ। जब मानिसलाई समस्या हुन्छ, त्यो समस्यामा कोही व्यक्तिहरू खडा हुन्छन्, कोही व्यक्तिहरू हराएर जान्छन्, है त। अहिले हामीले यो दुई हप्ताको कुराहरू मात्रै हामी हेर्ने हो। तपाईँले जसरी अघि पनि सूचना आइसक्यो, जुन आन्दोलन नेपालमा भयो, जुन प्रकारको अब अहिले भन्दाखेरि चाहिँ जो जेनजी आन्दोलन भन्छ, जुन प्रकारको आन्दोलन व्यापक रूपमा देशव्यापी रूपमा भएको थियो, हामी त्यसलाई विचार गर्ने हो भने अझै पनि 2 हप्ता 3 हप्ता भइसकिसक्यो, अझै पनि त्यसको लिडर को भन्ने कुरा हामीलाई थाहा छैन। कोही आएको छ अगाडि? कोही पनि आएको छैन। यस्तो सङ्कष्ट भयो, यस्तो आन्दोलन भयो कि अघि नै हामीले देखिसक्यौँ, प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको एउटा अन्तर्वार्तामा, करिब 5-7 मिनट मात्रै ढिलो भएको भए उनीहरू मलाई मारेर छ भनेर वक्तव्य निकाल्यो उसले, होइन? अनि भाग्नु पर्यो आफ्नो ज्यान बचाउनुको लागि, हेलिकप्टर मगाएर प्रधानमन्त्री भाग्नु, देशको शक्तिशाली मान्छे हेलिकप्टर मगाएर भाग्न पर्यो। त्यो पनि कहाँबाट भन्दा बालुवाटार मुख्य ठाउँबाट, होइन? अनि जहाँ मन्त्री क्वार्टर के अरे कहाँ अरे भैँसेपाटीमा मन्त्री क्वार्टर राखिएको थियो, मन्त्री क्वार्टरमा हेलिकप्टर गएर सबैलाई घरबाट उद्धार गर्नु पर्यो, माथिको माथि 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 जङ्गल लानु पर्यो बचाउनुको लागि। हेर्नुहोस् है, अनि जो जो घरमा रुकेर बसेको थियो उनीहरूलाई घरमा राखेर पिट्यो, है त, पिट्यो, लछार पछार गर्ने कामहरू भयो, आफ्नो ज्यान बचाउन निकै गाह्रो भयो। आन्दोलन भयो, कसले डिल गर्यो त्यो पनि थाहा छैन, कहाँबाट आयो त्यो पनि थाहा छैन, को को आयो त्यो पनि थाहा छैन। अनि नेपालको सबभन्दा धेरै सुरक्षा गरेको ठाउँहरू ध्वस्त भयो। याद गर्नुहुन्छ है त, नेपालको सबभन्दा धेरै सुरक्षा दिनुपर्ने ठाउँहरू सबै ध्वस्त भयो। भूतपूर्व प्रधानमन्त्रीको घर सबै नष्ट भयो, हैन? अनि त्यसपछि गृह मन्त्रालय, अब के सिंहदरबारभित्र भएको मन्त्रालय सबै नष्ट ध्वस्त भयो, हैन? त्यत्रो ठुलो सभागृह, त्यत्रो ठुलो सम्मेलन केन्द्र के अरे बानेश्वरको नष्ट भयो, सबै ध्वस्त भयो। त्यसको लिडर को हो भने को हो? यति धेरै सङ्घर्ष भयो कि देशको लिडर भन्नेहरू पनि भागाएर भाग भयो, सबैले एकले अर्कालाई दोष देखाउँदै भाग्ने काम मात्रै भयो। सबैलाई आफ्नो ज्यानको प्यारो छ। तपाईँले सुन्नुभयो होला समाचारमा, हैन? गृहमन्त्री के गर्नुभयो, आफ्नो बिरामी आमालाई घरमा छोडेर भाग्यो भनेर समाचारमा आयो। अहिले हिजो अस्तिको दिन मात्र आमा बित्नुभयो उहाँको। अर्को भूतपूर्व प्रधानमन्त्रीले के गर्नुभयो, आफ्नो श्रीमतीलाई घरमा छोडेर जानुभयो, श्रीमतीलाई आएर मान्छेहरूले आगो लगाइदियो, हैन? त्यसपछि बालुवाटारबाट के भयो, प्रधानमन्त्री भाग्नुभयो, उहाँको आफ्नो नजिकको नेताहरू सबैलाई ती छोडिदिनु भएछ। पछि नेताहरू चाहिँ भागेर भाग घर पछाडि भाग्यो अरे भनेर कुरा। जब सङ्कष्ट आउँछ नि, को लिडर हो को होइन भन्ने कुरा देखा पर्ने रहेछ कि। जब गाह्रो हुन्छ नि त्यो बेला लिडर को भन्ने कुरा देखिन्छ भनेको छ। जब सङ्कष्ट हुन्छ त्यतिखेर को लिडर भन्ने कुरा चाहिँ देखा पर्छ। तपाईँ देख्नुहुन्छ समाचारमा, मैले समाचार हेर्दै थिएँ, एउटा बहिनीले गोली लागेको भाइलाई बाइकमा के स्कुटीमा बाइक होइन त, बाइक पनि अर्को एउटा बाइक होइन त, अर्को एउटा भाइको बाइक खोसेर अरे, थाहै छैन त्यो बेला होइन, त्यो भाइलाई थाहै छैन अरे, लिएर बाइकमा त्यो भाइलाई पछाडि राखेर सिधै हस्पिटल गएको भनेको छ। हेर्नु है, त्यो भाइ अहिले जिउँदैछ, मऱ्यो भने तर जिउँदैछ। हेर्नुहोस् है, जब समस्या आउँछ, जब सङ्कष्ट आउँछ, को चाहिँ लिडर हो भन्ने कुरा त्यतिखेर देखा पर्छ। हेर्नु है, भागार भाग भएको छ, मारामार भएको छ, तर त्यो बहिनीले के गरेको छ, एउटा भाइलाई, उसलाई पनि त ज्यानको माया थियो होला नि, तर त्यो भाइलाई बाइकमा राखेर उद्धार गर्नलाई गएको छ। त्यसपछि के भयो, पहिलो दिन सोमबार भयो, त्यसपछि मङ्गलबार सबै आगलागी भयो। मङ्गलबार रातिदेखि बुधबारदेखि चाहिँ, बुधबारको दिनमा जब तपाईँले कतिले समाचार याद गर्नुभएको छ, बुधबार कसले के गर्ने अब होइन, कसलाई अब बनाउने त प्रधानमन्त्री भन्यो, सबै कोही पनि देखा पर्दैन भने हेर्नु है, कोही देखा पर्दैन। अनि आन्दोलनलाई कसले लिड गरेको भने कोही पनि देखा पर्दैन। अब कोसँग वार्ता गर्ने, वार्ता गर्ने मान्छे नै छैन है, वार्ता कोसँग गरेर कसको माग पुरा गर्ने, कोही मान्छे छैन। जे जी भनेको छ, को हो को, 13 वर्षदेखि 28 वर्ष भनेको छ, अब 13 वर्षदेखि 28 वर्षको मान्छे खोजेर कहाँबाट ल्याउने थियो है, कोसँग वार्ता गर्ने, देशव्यापी रूपमा आएको छ, लिडर कोही पनि छैन। तर एउटा व्यक्ति देखा पर्यो त्यो बेलामा, हेर्नुहोस् है, एउटा व्यक्ति त्यो बेला देखा पर्यो, तपाईँहरू हामी सबैलाई थाहा छ, त्यो गुरुङ भाइ होइन त, त्यो गुरुङ भाइ। त्यसपछि ऊ राष्ट्रपति कार्यालय गयो अरे, त्यसपछि आर्मी चिफमा गयो अरे, राष्ट्रपति कार्यालयमा गएपछि त ऊ त त्यहाँभित्रै अनसन बसेको अरे उसले त्यहाँभित्र है, जबसम्म हामीले भनेको कुरा हुँदैन तबसम्म जाँदैन भने त्यो बस्यो अरे। तर त्यो बेला उसले भन्यो, ऊ आफै पनि त्यो उमेर समूहको होइन, तर उसले के भन्यो भने कोही पनि भएन यहाँ, को उठ्ने त, खडा हुने मान्छे नै देखिएन यहाँ, त्यसपछि म गएको भन्यो उसले। त्यसपछिको मान्छेहरूले के भन्यो, गुरुङ भाइ त त्यहाँ पानी बाँड्न गएको भन्यो। खास चाहिँ भोलिन्टियर भएर गएको समूह अरे तिनीहरू होइन, त्यो ग्रुपलाई मिलाउनको लागि भनेर गएको समूह अरे। तर एउटा यस्तो क्राइसिस आयो, एउटा यस्तो सङ्कष्ट आयो, त्यसले त्यो गुरुङ भाइलाई लिडर बनाइदियो। हेर्नुहोस् है, यस्तो गाह्रो अवस्था आयो जुन तपाईँले हेर्नुहुन्छ अघिल्लो दिन आइतबारको दिन जब तपाईँले न्युजमा हामीले हेऱ्यौँ होला कति नेताहरूलाई भेटेको, के के गरेको जमातहरू देख्यौँ। तर जुन दिन जसले आह्वान गरेको थियो नि, जसले सोसियल मिडियामा गएर ल माइतीघरमा गएर जम्मा हुन्छु भन्ने जो मान्छेले लेखेको थियो, जो मान्छेले पुलिसबाट प्रहरीबाट अनुमति लिएको थियो, त्यो मान्छे मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कहीँ पनि देखा पर्दैन। त्यो मान्छेलाई खोज्यो भने कहीँ छैन। जसले जाउँ भन्यो त्यो मान्छे नै छैन, घरमा लुकेर बसेको छ। अहिले तपाईँले हेर्नुभयो भने अहिले इन्टरभ्यूमा आउनु थालेको छ। जुन दिन जुन हप्ता सङ्कष्ट परेको थियो त्यो दिन कोही पनि देखा परेन। तर अवस्थाले परिस्थितिले मान्छेलाई लिडर बनाउने रहेछ। हेर्नुहोस् है, अब अहिले मान्छेले स्वीकारे पनि नस्वीकारे पनि जेनजी आन्दोलन भन्ने बित्तिकै गुरुङ भाइको नाम याद आउँछ, त्यो गुरुङ भाइ याद आउँछ। हो, त्यो गुरुङ भाइले मान्छेले विभिन्न प्रकारले हेर्छ, तर त्यो बेला खडा हुने त्यो भाइ मात्रै देखिँदैन। मण्डलीको कुरा मैले यो कुरालाई मण्डलीसँग दाँच्न खोजिरहेको थिएँ, मण्डलीको कुरामा दाँचिरहेको थिएँ। नहेमियाको समयमा पनि यस्तै सङ्कष्टको समय थियो भनेको छ कि त्यो बेला किन के के सङ्कष्ट भयो त भन्दा यरूशलेमको पर्खालहरू भत्काइएको थियो, त्यो बेलाका मानिसहरूलाई अपमानित गरेको थियो, उनीहरूलाई मार्ने कामहरू भएको थियो यहुदीहरूलाई, त्यो बेलामा इजरायलीहरूलाई पर्खाल भत्काइयो, मन्दिर भत्काइयो, सतावट दियो, गाह्रो भयो। त्यही बेलामा नहेमिया खडा भयो भनेको छ। त्यो बेला जब सङ्कष्ट भयो, जब गाह्रो भयो, नहेमिया त्यो बेलामा खडा भएर त्यसपछि उसले दुई चारवटा क्यारेक्टर त्यहाँ देखाएको छ, जसले गर्दाखेरि परमेश्वरले नहेमियाको जीवनमा काम गर्नुभयो भनेको छ। आज तपाईँ र म विचार गर्ने हो भने मण्डलीको इतिहास पल्टाएर हेर्ने हो भने पनि धेरै विश्वासीहरू थिए होला नि, होइन र? प्रभु येशूको 12 जना चेलाहरू थिए, त्यसपछि होइन त्योबाट 70 भए, 500 भए, 1000 भए, 5000 भए, 3000 भए, भिड थिए, धेरैको माझमा प्रभुले काम गर्नुभयो। तर जब सतावट आयो धेरै कम व्यक्ति मात्र अगाडि खडा भए, धेरै कम व्यक्ति मात्र खडा भए। एउटा व्यक्ति खडा भएको थिए जसलाई शहीद बनाइयो सुरुमै, स्टेफनलाई। भिड त कता गए कता गए।
जब गाह्रो हुन्छ नि, गाह्रो भएको अवस्थामा जो खडा हुन्छ त्यो हो लिडर। तपाईँले एउटा उदाहरणलाई कुरा गरौँ, हामी मण्डलीको केही कार्यक्रम गर्नु पर्यो भने मण्डलीको कार्यक्रममा केही कुराहरू तपाईँले देख्नुहुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, मिलिरहेको हुँदैन, मिलाउनु पर्ने हुन्छ। जो अगाडि आएर गर्नुहुन्छ नि त्यही हो अगुवा। जसले गर्यो त्यही हो अगुवा, हो कि होइन? सङ्कष्ट पर्ने बेलामा जसले गर्दैन, सङ्कष्ट सकिसकेपछि म अगुवा हुँदै आयो भने त्यसलाई झप्पो हान्नुपर्छ आत्मिक रूपमा। जसले समस्याको समाधान गर्ने आँट गर्दैन नि, अहिले त्यही देख्दैछौँ आन्दोलन। हेर्नुहोस्, अहिले हेर्नुहोस् त कति हो कति लिडर अहिले त रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुको लागि त मारामार अरे, त टाइमै पाइँदैन अरे त्यहाँ हेर्नु है। अनि टाइम गरेको छ, त्यसपछि अर्कोले बोलेको छ म लिडर भनेको छ, अर्कोले बोलेको छ म लिडर भनेको छ। सङ्कष्टको बेला भाग्ने, मन्त्री पद चाहिने बेला म भन्ने त्यो काम देखाउनु छैन। अहिले पद चाहिएको छ नि। मैले त्यो कुरालाई हेर्नु, यो हप्ता गएको एक दुई हप्तालाई मण्डलीको सेवकाई, मण्डली आत्मिक कुराहरूमा मैले जोड्दै गर्दाखेरि मण्डलीमा पनि त्यही कुरा देख्छौँ। जब कुनै कुराहरू गर्छौँ भने जो अगाडि देखा पर्छ त्यही लिडर हो, जो भाग्छ त्यो डर छेरुवा हो, जसले जोखिम उठाउनु सक्दैन त्यो गयो, फेरि समय फर्केर आउँदैन। नहेमियाको टाइममा त्यही भएको, त्यही कुरा हामी यहाँ देखिरहेका छौँ। त्यो बेला गाह्रो थियो, सङ्कष्ट पऱ्यो, तर नहेमियाले त्यो चुनौतीलाई साथ लियो। अब हामी पदबाट पढ्दै जाउँ है त, 1 देखि 11 पद। तपाईँले बाइबल हेर्नुहोस्, म यहाँबाट पढ्नेछु। नहेमियाको पुस्तक 1 अध्यायको 1 पदबाट। हकल्याका छोरा नहेमियाको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिसका सँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। त मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेको पाप म स्वीकार गर्दछु। म र मेरो पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्नो दास मोसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्नो दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूको बिचमा तितर बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका मानिसहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको व्यवस्थापन वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। 10 पद, तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू तपाईँका प्रजा हुन्। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ। यो कुरा नहेमिया आफैले लेखेको छ अनि ऊ आफूले गरेको कुरा यहाँनिर पुस्तकमा सुरुकै अध्यायमा बताएको हामी यहाँ देख्दछौँ। अब यसको ब्याकग्राउन्ड हेऱ्यो भने नहेमियाको पुस्तकलाई 4 भागमा बाँडेको छ भनेर त्यहाँ ब्याकग्राउन्डमा लेखेको छ, तपाईँले हेर्नुभयो भने है त। एउटा चाहिँ नहेमिया यरूशलेम फर्किएको र उनलाई यहुदामाथि शासन गर्नलाई फारसका सम्राटले त्यहाँ पठाएको थियो भनेर भनेको छ। अनि यरूशलेमको पर्खालहरू फेरि निर्माण गरिएको भनेको छ।
पुनर्निर्माण गरिएको छ। एज्राले परमेश्वरको व्यवस्था गम्भीरतापूर्वक पाठ गरेको र मानिसहरूले आफ्नो पाप मानिलिएको। यहूदाको प्रमुख र शासकको रूपमा नहेम्याले गरेका अन्य कामहरूको बारेमा यस पुस्तकमा लेखेको छ। यहाँ चाहिँ यस पुस्तकको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दा नहेम्याको परमेश्वरमाथि धेरै ठुलो विश्वास र पटक पटक उसले गरेको प्रार्थनाको बारेमा यहाँनिर यो पुस्तकमा बताएको छ, हामीले यहाँ देख्दछौँ। अनि यहाँ चाहिँ उसले वर्णन गर्दै जाँदाखेरि नहेम्याले भन्दै जान्छ, अब उसले आफ्नो व्याख्या गर्दै जान्छ। यो पालिको सम्मेलनको थिम चाहिँ 2 अध्यायको 18 पद, त्यो चाहिँ डिटेलमा त्यो बेला नै हेर्ने काम हुनेछ। अहिले चाहिँ हामीले यसको ब्याकग्राउन्ड जस्तो हामीले हेर्दाखेरि चाहिँ अब नहेम्याको व्यवहार, नहेम्याको स्वभाव, व्यवहार, उसको गुणहरू हेर्ने हो भने हामी दुई चारवटा कुराहरू देख्छौँ। म सरस्वती भन्छु, त्यसपछि हामीहरू अन्त गर्नेछौँ। हुन्छ, 3 र 4 पदमा, अब सिधै 3 र 4 पदमा नहेम्याले ईश्वरीय अगुवा अथवा ईश्वरीय परमेश्वरलाई चिन्ने अगुवा कस्तो हुन्छ त्यो कुरा यहाँनिर उसले बताएको देख्दछौँ। नम्बर 1मा ईश्वरीय अगुवाको हृदय जहिले पनि संवेदनशील हुन्छ। नम्बर 1 है त। ईश्वरीय अगुवाको हृदय जहिले पनि संवेदनशील हुन्छ। 3 र 4 पद, 3 र 4 पदले के भन्छ भन्दा जब अवस्था सङ्कष्ट आयो, जब समस्या भयो, जब गाह्रो भयो, जब अप्ठ्यारो पर्यो, त्यो बेला ईश्वरलाई, परमेश्वरलाई चिन्ने अगुवाको हृदय जहिले पनि संवेदनशील हुन्छ भनेर यहाँ भनेको छ। 3 र 4 पद, तिनीहरूले मलाई भने, उनीहरूले मलाई भन्दै गर्दाखेरि निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ, त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन् भनेर चाहिँ जब रिपोर्ट गर्यो, हैन, जब रिपोर्ट गर्यो, अहिले हामी त्यस देख्छौँ नि देशको अवस्था, हैन, त्यो के भनेको छ? पर्खाल भत्काइएको छ, त्यसका मूल ढोकाहरू ठाउँ ठाउँ घर घरहरू आगोले नष्ट पारिएको छ भनेर रिपोर्ट गरेको छ। अहिलेको जे पिक्चर हामीले नेपालमा देख्छौँ त्यही पिक्चर यहाँनिर देखिरहेको छ है। जब ती मानिसहरूले उसलाई भने, के अरे यहाँ नहेम्यालाई कि मानिसहरूलाई तितर बितर कार्य पारिएको छ, उनीहरूलाई छरपाष्ट पारिएको छ, उनीहरूलाई निन्दा गरिएको छ, उनीहरूलाई दुःख दिएको छ, कष्ट पारिएको छ, पर्खालहरू भत्काउने कामहरू भएको छ, मूल ढोकाहरू नष्ट भएका छन्, के गर्ने होला, गाह्रो छ अवस्था भन्दाखेरि नहेम्या यो मलाई मतलब छैन भन्न सक्थ्यो होला नहेम्याले। हेर्नुहोस् है, ए मलाई मेरो विषय नै भएन, यति ठुलो नष्ट भएको छ, म मात्रै होइन होला नि त, अरू पनि त छ होला नि त यो कुराको जिम्मा लिने, त्यो समस्याबाट भाग्न सक्थ्यो भन्नु खोजेको, बहाना दिन सक्थ्यो होला नि त। मेरो आफ्नै समस्या छ घरमा, मेरो आफ्नै कुरा छ मेरो परिवारको, मैले किन यो कुराको टेन्सन लिने भन्थ्यो होला नि त। होइन, परमेश्वरले अरूहरूलाई उचाल्न सक्नुहुन्छ नि, म नै किन पर्यो र, म नै किन खडा हुनु पर्यो भन्न सक्थ्यो होला नि। तर जब त्यो रिपोर्ट दियो, उसको यहाँ हेर्नुहोस् है, त्यसको 4 पदले के भन्छ, यो समाचार सुनेपछि बसेर म रोएँ, बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। हेर्नुहोस् है, जब उसलाई रिपोर्ट गरियो कि आगलागी भयो, ध्वस्त भयो, नष्ट भयो, सङ्कष्ट भयो, इजरायलीहरूलाई गाह्रो भयो, मानिसहरूलाई अब कसरी सम्हालेर लिएर जाने, अगुवाई गर्ने मान्छे कोही छैन भनेर जब रिपोर्ट लगायो, उसले त्यो कुरालाई जब त्यो कुराहरू सम्झ्यो, सुन्यो, उसले भन्छ यो सुनेर म बसेर रोएँ, म रुन लागेँ, मलाई गाह्रो भयो, मेरो अवस्था मैले जब त्यो सम्झेँ, मेरो मानिसको अवस्थाहरू विचार गरेँ, मानिसहरूले कष्ट पाएका छन्, दुःख भोगेका छन्, त्यो कुरा जब मैले सुने म बसेर रोएँ। अनि केही दिनसम्म भने त्यतिखेर मात्रै तर केही दिनसम्म विलाप गरि नै रहेँ। मलाई गाह्रो भयो त्यो विषय सुन्दाखेरि, मलाई सङ्कष्ट भयो, मलाई धेरै गाह्रो भयो भनेर उसले भनेको छ। अनि त्यसपछि मैले के गरेँ, उपवास बसेँ, अनि त्यसपछि मैले प्रार्थना गरेँ, उपवास बसेर मैले त्यसको प्रार्थना गरेँ। यहाँ के भन्छ भने एउटा अगुवाको, एउटा परमेश्वरको नजिक भएको अगुवाको एउटा स्वभाव चाहिँ, एउटा गुण चाहिँ उसको हृदय जहिले पनि संवेदनशील हुन्छ। जब जब उसलाई रिपोर्ट दिइन्छ, जब जब अवस्थाको बारेमा उसले जानकारी पाउँछ, उसको हृदय जहिले पनि संवेदनशील हुन्छ अथवा उसको हृदय सिरियस हुन्छ भन्नु खोजेको क्या। उसले जहिले पनि कुराहरूलाई गम्भीरतापूर्वक लिन्छ।
यहाँ हामी देख्छौँ जब नहेमियाले भग्नावशेषको बारेमा सुने, त्यो कुराहरू सुने, उनले यसलाई बेवास्ता गरेनन्। उनी रोए, शोक गरे, उपवास बसे र प्रार्थना गरे। आज तपाईँ र मेरो लागि पनि सेम पिक्चर, तपाईँ र मेरो अगाडि त्यही दृश्य हाम्रो लागि छ। इजरायलको कुरा जब नहेमियामा आयो त्यो कुरा उल्लेख गरेको छ। तपाईँ र मेरो लागि जब देशको अवस्थाको रिपोर्ट आउँछ, जब देशको अवस्था तपाईँ र मैले देख्छौँ, लगभग 75 देखि 80 जनाले ज्यान गुमाएको कुराहरू देख्छौँ, कलेज गएको विद्यार्थीहरूलाई गोली लागेको कुराहरू देख्छौँ, जवानहरूलाई मारेको कुराहरू देख्छौँ। यता हेऱ्यो भने डढेलो लागेको छ, उता हेऱ्यो भने नष्ट भएको अघि हामीले सुनिसक्यौँ होइन। अहिले ठाउँ ठाउँमा मण्डलीहरूले अहिले यो काम गरिरहेका छन्। मण्डलीले सङ्कष्टमा उद्धारको काम गर्छ। हेर्नुहोस् है, आज कहाँ गए ती आगो लगाउनेहरू? आज कहाँ गए संसारमा लिस्टमा सबभन्दा धनी, संसारको धनीको लिस्टमा आउने मान्छेहरू नेपालमा छ, याद गर्नुहुन्छ? संसारमा धेरै धनीहरू छन्, त्यो मध्ये नेपालको मानिसहरू पनि धनीहरू छन् भनेर लिस्टमा नाम आउँछ। अहिले यो सङ्कष्टको अवस्थामा, अहिले यो अवस्थामा त्यो धनी कुन चाहिँ व्यक्तिले गएर पुनर्निर्माण गरेको छ? कसैले गरेको छ? तर मण्डलीमा रहेका व्यक्तिहरू, मण्डलीमा रहेका विश्वासीहरू जो हाजिरा गरेर डेली कमाउनुहुन्छ, कष्ट गरेर कमाउनुहुन्छ, उहाँहरूले भेटी दिएर अहिले त्यो सङ्कष्टमा उद्धार गर्ने काम गरिराख्नु भएको छ। ठाउँ ठाउँमा रहेको चौकीहरू निर्माण गर्ने काम भइरहेको छ, ट्राफिक प्रहरी पोस्टहरू निर्माण गर्ने काम भइरहेको छ। ठुलो कुरा त होइन होला, तर जब सबै मण्डलीहरू एउटै आत्मामा एउटै मनमा सबै भेटी उठाएर काम सुरु हुन्छ भने त्यहाँ परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। हामी गरिरहेका छौँ। तपाईँले विचार गर्नुहोस् त, ठुलो बजेट हेऱ्यो भने बजेट धेरै लाग्छ होला, तर सानो काम त गर्न सकियो नि, होइन? हामी टोखामा धेरै काम, टोखा हेऱ्यो भने धेरै ठाउँमा बिगारिएको होला, तर जुन ठाउँमा हाम्रो अगुवाहरूले निर्णय गर्नुभयो त्यो ठाउँमा कमसेकम धेरै नभए पनि सानो सहयोग त भएको छ नि त, है? जहाँ सङ्कष्ट हुन्छ त्यहाँ मण्डलीले काम गरेर देखाउँछ। त्यहाँ परमेश्वरले पवित्र आत्माले आफ्ना मानिसहरूलाई परिचालन गर्नुहुन्छ। ललितपुरमा धेरै मण्डलीहरूले त्यो काम गरिराख्नु भएको छ। काठमाडौँभित्र, काठमाडौँ बाहिर अहिले धेरै मण्डलीहरूले यो काम गरिराख्नु भएको छ। हो, मान्छेले हेर्दाखेरि मण्डलीलाई नकारात्मक हेर्छन्, सतावट दिन्छन्, परीक्षा दिन्छन्, तर मण्डलीमा रहेका अगुवाहरूले सङ्कष्टमा लिड गरेर पनि देखाउँछन्। आमेन। परमेश्वरले त्यस्तो खालको लिडर खोज्दै हुनुहुन्छ। जब अवस्था हामी सुन्छौँ, जब सङ्कष्ट पर्छ, गाह्रो देख्छ, हाम्रो हृदय के हुन्छ? म गर्छु भन्छौँ कि हामी ए यस्तै रहेछ हाँसेर उडाइदिन्छौँ। यहाँ हामी के पढ्दैछौँ? नहेमियाले बेवास्ता गरेनन्, त्यो मेरो पनि समस्या भनेर नहेमियाले लिएको कुरा हामी देख्दैछौँ। मेरो मानिसहरू मरेका छन्, मेरो जवानहरू मरेका छन्, मेरो घरहरू नष्ट भएका छन्। अनि ईश्वरीय अगुवाहरूले जहिले पनि मानिसहरूको बोझलाई महसुस गर्छन् भन्दो रहेछ कि अर्कोको समस्या मेरो पनि हो, यो पनि त्यो त्यसलाई महसुस गर्छन्। तिनीहरू सङ्कष्टले कठोर हुँदैनन् तर करुणाले भरिएका हुन्छन्। आमेन। मण्डली चाहिँ जहिले पनि सङ्कष्ट आउँदाखेरि के भने मैले यहाँ कठोर हुँदैनन् तर करुणाले दयाले भरिएर मण्डली सेवकाईमा लाग्छन्। आज तपाईँ र म यी कुराहरू सुन्दै गर्दाखेरि हाम्रो हृदय के हुन्छ? हामी सिरियस बन्छौँ कि बन्दैनौँ भन्नु खोजेको हो कि? यी कुराहरू देख्दाखेरि तपाईँले एक दुई हप्ता जसरी हामीले समाचारमा देखिरहेका छौँ देशको अवस्थाको बारेमा, अझै पनि कतिवटा अन्यल छ, तपाईँले हेर्नुहोस् हामी कसरी लिन्छौँ। तर एउटा प्रभुलाई चिनेको स्पिरिचुअल लिडर अथवा आत्मिकी अगुवाले जहिले पनि संवेदनशील भएर अवस्थाहरूलाई निहार्ने गर्छ। नम्बर 2, ईश्वरीय अगुवा प्रार्थनामा निर्भर हुन्छ। 4 र 4 देखि 6 पद अहिले भनिसक्यौँ। 4 पदमा उसले भन्यो, उपवास बसे अनि स्वर्गमा परमेश्वरसित म के गरेँ? प्रार्थना गरेँ। तब मैले भने, हे प्रभु स्वर्गको परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू, तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। त्यसपछि प्रार्थना गरेँ। अनि दोस्रो स्वभाव चाहिँ के हुन्छ? प्रभुलाई चिनेको अगुवाहरू, हामी सबै अगुवाहरू भन्नु खोज्दैछौँ है, कुरा बुझ्यो नि? फेरि अगुवाहरू भनेको अगुवाहरू तपाईँले माथि माथि सम्झिराख्नु भएको होला। हामी सबै अगुवाहरू हो प्रभुको अगाडि है। हामी जतिले प्रभुलाई विश्वास गरेका छौँ, हाम्रो आफ्नो आफ्नो ठाउँमा हामी अगुवाहरू नै हो है। परिवारमा होला, काम गरेको ठाउँमा होला, जहाँ जहाँ प्रभुले राख्नु भएको छ हामीहरू लिडरहरू नै हो। दोस्रो कुरा के गर्छ उसले? प्रार्थनामा भर पर्छ भन्नुभयो कि होइन।
जब समस्या आउँछ, समस्या आउँदा के अरे यहाँ नहेम्याह आत्तिएर कता कता कुद्थ्यो, कुद्न सक्थ्यो होला नि त, होइन? उसले सुन्यो, रुयो, करायो, चिच्यायो, त्यसपछि के गर्यो उसले? उपवास बसेर प्रार्थना गर्यो। भनेपछि प्रभुको नजिकमा रहेको एउटा अगुवा, एउटा प्रभुको प्रिय छोराछोरीले जहिले पनि सङ्कष्ट आउँदाखेरि भाग्दैन, तर ऊ उपवास बसेर प्रार्थना गर्छ। आमेन। ऊ उपवास बसेर प्रार्थना गर्छ, प्रभुलाई पुकार्छ, प्रभु के भइरहेको छ तपाईँले सम्हाल्नुहोस्। यहाँ त्यही भन्छ नहेम्याहले, तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ, जुन कुरा तपाईँले गर्छु भन्नुभएको छ त्यो तपाईँले गर्नुहुन्छ प्रभु भन्दैछ नहेम्याहले है। प्रभुलाई पुकारा गर्न लाग्यो। दोस्रो कुरा प्रार्थनामा निर्भर गर्छ। नम्बर 3 सम्झिँदै गर्नुहोस्, म फेरि दोहोऱ्याउँछु पछि गएर। नम्बर 3 ईश्वरीय अगुवाले नम्रता र पश्चातापको अभ्यास गर्छ। जहिले पनि प्रभुको नजिकमा रहेको अगुवा जहिले पनि त्यो के हुन्छ, नम्र हुन्छ र पश्चाताप गर्छ भन्नु खोजेको। 6 र 7 पद यहाँ के भनेछ, इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना तपाईँले सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेको पाप म के गर्छु, स्वीकार गर्छु। हेर्नु है, उसले के भन्दैछ, हामी सबै इजरायली गरेको पाप म स्वीकार गर्छु। उसले भनेन जसले पाप गरेका छन् उनीहरूको दोष हो, मैले त पापै गरेको छैन भनेन नि। उसले पाप नगरे उसले के भन्दैछ, सबै इजरायली जसले पाप गरेका छन् त्यो म के गर्छु, स्वीकार गर्छु, र म र मेरो पिताको घराना पनि त्यसमा दोषी छौँ। समाजमा के भइरहेको छ, परिवारमा के भइरहेको छ, बाहिर के भइरहेको छ, त्यसको पनि म दोषी छु भन्दैछ उसले। अनि उसले पश्चाताप गर्दैछ, अनि उसले नम्रतापूर्वक आफूलाई परमेश्वरमा प्रस्तुत गरिरहेको छ। पछि नम्बर 3 स्वभाव कस्तो हुन्छ भने हामीले त्यो नम्र हुन्छ र त्यसले के गर्छ, पश्चाताप गर्छ। कहिले कहिले हाम्रो स्वभाव हुन्छ नि, मैले पापै गल्ती नै गरेको छैन, मैले किन माफ माग्ने, होइन? तर यहाँ के सिकाउँछ, मेरो जाति, मेरो परिवार, मेरो देशले गरेको पाप पनि मैले स्वीकार गर्नुपर्छ, हो कि होइन? अरूको लागि पनि मैले स्वीकार गर्नुपर्छ, मैले गरेको छैन तर उहाँहरूको कारणमा मैले, मेरो पिता पुर्खाले, मेरो परिवारले, मेरो होइन के हो समाजले, आफन्तले गरेको कुरा मैले स्वीकार गर्नुपर्ने हुन्छ। यो नहेम्याहले त्यही गरेको छ है, पाप स्वीकार गरेको छ। भनेपछि एउटा प्रभुलाई चिनेको एउटा असल अगुवाले जहिले पनि नम्रता प्रस्तुत गर्छ र उसले पश्चाताप गर्छ। नहेम्याहले आफूलाई स्वीकार गरे कि मैले पाप गरेको छु, हामीले पाप गरेका छौँ, प्रभु हामीलाई क्षमा दिनुहोस्। साँचो अगुवाहरूले दोष परिवर्तन गर्दैन अरे, भन्नाले दोष एक्लै अर्का देखाउँदैन के, म त त्यहाँ थिइनँ भन्दैन अरे के, होइन? त्यो बेला त म त थिइनँ भन्छ नि कोही होइन। कोही कुरा तपाईँ ग्रुपमा आयो भने तपाईँ पनि हो भने म त त्यहाँ थिइनँ नि, त्यो दिन त म त उहाँ थिएँ भन्ने हुन्छ नि। त्यो के भएको, म त निर्दोष छु नि भनेको हो नि त, होइन? मुखले म निर्दोष नभने भने म त्यहाँ थिइनँ भनेको मतलब के त, म त्यहाँ सहभागी छैन भनेको हो नि त, होइन? आफूमा लिँदैन कि दोष आफूले तर यहाँ नहेम्याहले चाहिँ त्यसो गरेन। तिनीहरू गल्ती स्वीकार गर्छन्, मानिसहरूसँग पहिचान गर्छन्, मानिसहरूसँग आफ्नो त्यो कुरा स्वीकार्छन्। सङ्कष्टको समयमा नम्रताले एकता र परमेश्वरको अनुग्रह ल्याउँछ। जब जब सङ्कष्ट आउँछ त्यो बेलामा नम्रता बन्न सक्यो भने एकता र परमेश्वरको अनुग्रह ल्याउँछ, होइन? सङ्कष्ट पर्दा मान्छे घमण्ड भयो भने झन् नष्ट हुन्छ, होइन? घमण्डले चाहिँ पतन ल्याउँछ भनेको छ नि त। ओके, मैले कति नम्बर भन्दै थिएँ? 3। अब 4 नम्बर, अब दुईवटा बाँकी है त। नम्बर 4, नम्बर 4मा चाहिँ एउटा असल अगुवा, ईश्वरीय अगुवाले चाहिँ परमेश्वरको वचन र प्रतिज्ञाहरूमा ऊ टाँसेर बस्छ अरे, जसले प्रभुको प्रतिज्ञा र वचनमा लागि नै रहन्छ अरे। नम्बर 4, 8 र 9 पदमा हेर्नु त, आफ्नो दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूको बिचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञा पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको व्यवस्थापन वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। यो चाहिँ भनेको वाक्यलाई नहेम्याहले दोहोऱ्याएको है, प्रभुको प्रतिज्ञालाई नहेम्याहले दोहोऱ्याउँदैछ। उसले के भनेछ, तपाईँले मोशालाई यसो भन्नुभएको थियो त, होइन?
जो तपाईँको नजिक आउँछ उसलाई तपाईँले अझ नजिक पार्नु, जो टाढिएको छ उनीहरूलाई पनि तपाईँले नजिक पार्नुहुन्छ, तर तपाईँ फर्क्यो भने चाहिँ तपाईँले नजिक पार्नुहुन्छ। दोस्रो इतिहास 7:14 के लेखेको छ, कसलाई थाहा छ कण्ठस्थ? दोस्रो इतिहास 7:14।
यदि तिमीहरू आफ्ना दाजुभाइको प्रजाहरू पश्चाताप गरेर फर्केका भने म तिम्रो देशलाई स्वस्थ पार्नेछु।
तिम्रो देशमा के गर्नेछु?
स्वस्थ पार्नेछु।
स्वस्थ पार्नेछु। फर्केर आउने को हो?
हामी
यदि मेरो प्रजाहरू भनेको को हो?
मेरा प्रजाहरू।
त्यो प्रभुलाई चिन्नेहरू हो नि त, होइन? प्रभुलाई चिन्ने व्यक्तिहरू भनेको हो नि त। संसारमा प्रभुलाई नचिन्ने व्यक्तिहरू भनेको हो र अविश्वासीहरूलाई भनेको हो र? होइन नि। मेरो आफ्नै प्रजा, मलाई चिनेको प्रजा भनेको त मेरै मान्छेहरू, चर्चको मान्छे भनेको हो कि। चर्चको मान्छे पश्चाताप गरेर फर्केर आयो भने त्यसको देशलाई म के गर्नेछु? निको पार्नेछु। मेरो देशलाई, हाम्रो देशलाई निको पार्नु हो भने संसार प्रभुलाई नचिन्ने मान्छे फर्केर आउने भनेको होइन नि। प्रभुलाई चिन्ने व्यक्तिहरू नै पश्चाताप नगरेर कुरो बिग्रेको हो कि होइन? प्रभुलाई जसले प्रभुलाई चिनेको छ, जो चर्चमा आउँछ, जसलाई प्रभुको बारेमा थाहा छ, त्यो व्यक्ति प्रभुको नजिक जाँदैन, पश्चाताप गर्दैन, हाम्रो देश निको हुँदैन। कुरो त त्यहाँ हो नि त अड्केको त। संसारले के गरेन भन्ने होइन, संसारले यसो गरेर बिग्रियो होइन, विश्वासीहरूले यसो गरेन त्यो भएर बिग्रियो। कुरो त त्यो हो नि त। प्रभुले गर भन्ने कुरा नगरेको कारणले गर्दा हाम्रो देश के भयो? बिग्रियो भनेको हो नि त। यहाँ त मेरो आफ्नै मान्छे आएन मतिर, फर्केर गयो, त्यही भएर बिग्रियो। यो के अरे नहेमियाले के गरेको छ? मोसालाई तपाईँले जुन प्रतिज्ञा दिनुभएको छ प्रभु, त्यो प्रतिज्ञा आज यो देशमा, इजरायलमा, मेरो मानिसहरूमा तपाईँले पुरा गर्नुहोस् भनेर प्रभुको वचनलाई दाबी गरिराखेको छ। हेर्नुहोस् है, भनौँ नम्बर 4 के भन्दैछौँ? एउटा प्रभुलाई चिनेको एउटा ईश्वरीय अगुवाले जहिले पनि प्रभुको प्रतिज्ञा र वचनलाई लिइ नै रहन्छ, बिर्सिँदैन भन्नु खोजेको हो कि। दाबी गरिरहन्छ, बिर्सिँदैन। प्रभुले जे प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञालाई मानेर बसिरहन्छ, कहिले पनि बिर्सिँदैन। नम्बर 5, अब अन्तिम है त। हामीले नम्बर 4 भन्दाखेरि चाहिँ सबै कुरा हल्लिरहेको बेला पनि, सबै कुराहरू नष्ट भएर गएको बेलामा पनि असल अगुवाहरूले आफूलाई परमेश्वरको वचनमा राख्छन् भनेर हामीले 4 हेऱ्यौँ। नम्बर 5, एउटा असल ईश्वरीय अगुवाले मानिसको अनुग्रह भन्दा पहिले परमेश्वरको अनुग्रह खोज्छ। फेरि पनि एक असल ईश्वरीय अगुवाले मानिसको अनुग्रह भन्दा पहिला परमेश्वरको अनुग्रहलाई उसले खोज्छ। नम्बर पद 11, हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँको दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। है, सफलता दिनलाई कृपा कसले देखाउनु पर्यो? परमेश्वरले देखाउनु पर्यो, मान्छेले होइन। यहाँनिर त्यो भन्छ नि, भनेपछि परमेश्वरको अगाडि समर्पित एउटा असल ईश्वरीय अगुवाले मानिसको अनुग्रहभन्दा पहिले परमेश्वरको अनुग्रहलाई उसले खोज्छ। मलाई मान्छेले यसो गर्दै हुन्थ्यो होइन, मलाई परमेश्वरको कृपा मेरो जीवनमा रहन्छ भने म यो कुरा गर्न सक्छु। है, परमेश्वरको कृपा र अनुग्रह जबसम्म तपाईँले मेरो जीवनमा रहन्छ हामी त्यो कुरा गर्न सक्छौँ, मानिसले गरेर हुँदैन। त्यही हो चाहिँ है। नै मैले प्रार्थना गरेँ आज आफ्नो दासलाई यस मानिसको उपस्थितिमा अनुग्रह प्रदान गरेर सफलता दिनुहोस्। प्रभु तपाईँले मलाई सफलता दिनुहोस्। अब म यो सङ्कष्टमा इजरायलीहरूलाई लिड गर्नको लागि, यो कुरा गर्नको लागि म अगाडि बढ्छु। अब म लिड गर्छु, म एउटा के भन्छ भाग्दिनँ यो समस्याबाट। नै मैले जब त्यो भन्छ उसले भन्छ प्रभु तपाईँले मलाई आशिष दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र म यो काम तपाईँको मानिसको लागि गरेर छोड्नेछु। है, प्रभुको अनुग्रहलाई उसले त्यहाँ दाबी गरेको कुरो देख्दछौँ। उसलाई थाहा थियो कि परमेश्वरले राजाहरूको हृदयलाई चलाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। अनि ईश्वरीय अगुवाहरूले जहिले पनि हेरफेर गर्दैन अरे, अघि नै हामीले भनिसक्यौँ, कुरा परिवर्तन गर्दैन, तर तिनीहरू ढोका खोल्नलाई परमेश्वरमा भरोसा राख्छन्, बाटोहरू ठिक हुनलाई परमेश्वरले गर्न सक्नुहुन्छ भनेर परमेश्वरमा भरोसा गर्न थाल्छन्। त्यसैले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा, म अन्तिममा, कुनै पनि सङ्कटको समयमा साँचो अगुवाहरू देखा पर्दछन्। फेरि पनि है, मैले सुरुमा गएर जोड्दैछु, अब जब जब सङ्कट पर्छ त्यो बेला अगुवाहरू देखा पर्छन्। को लिडर हो को लिडर होइन भन्ने कुरो देखिन्छ होइन। कति ठाउँमा के हुन्छ, तपाईँ लिडर हो भनेर चाहिँ भन्छौँ, तर जब सङ्कट पर्छ त्यो मान्छे टाप कहाँ पुग्छ पुग्छ। तपाईँ हामीले उदाहरण दियौँ होइन त, भूकम्प आएको बेलामा होइन, तपाईँ कतिलाई थाहा छ नि होइन त, त्यो दिन जब घर हल्लिन थाल्यो, घर हल्लिँदाखेरि के भयो, जो चाहिँ झन् बलिया बलिया पुरुष दाजुभाइहरू सोचेका थियौँ, जसले सम्हाल्छ भनेर सम्झेका थियो, त्यो पुरुष दाजुभाइ सबैभन्दा पहिला रोडमा, चार तला घरमाथि छोडिराखेर पुरुष दाजुभाइ त सबभन्दा तल भयो बाटोमा, झन् उनीहरू सबैलाई सम्हाल्नु पर्ने बेलामा। पछि मान्छेले को बलवान को ठुलो भनेर ठानेर नहुने रहेछ कि, जब सङ्कष्ट आउँछ नि बहादुरी चाहिँ त्यो बेला देखिने रहेछ, है को चाहिँ आँटिलो छ को त्यो बेला देखिने रहेछ कि, त्यो समस्या आउनु पर्ने रहेछ कि। समस्या आयो भने को चाहिँ अहिले आँटिलो त्यो बेलामा थाहा हुन्छ, है। समस्या आउँदा भाग्यो भने त्यो अगुवा होइन, जब समस्या आउँछ भाग्यो भने अगुवा हुँदैन त्यो, होइन। समस्यालाई समाधान गरेर जब लिड गरेर जान्छौँ त्यो चाहिँ अगुवा हो। आमेन। आज धेरै कुराहरू प्रभुले तपाईँले मेरो अगाडि राखिदिनु भएको छ, होइन, धेरै कुरा राखिदिनु भएको छ। देशको अवस्थाको कुराहरू छ, मण्डलीको कुराहरू होला। मण्डलीको कुरा हामीले अघि नै पनि प्रार्थना गरिसक्यौँ। अब पानी रहिसकेपछि अब हामी हाम्रो काम सुरु गर्छौँ, मण्डलीको निर्माणको कामहरू सुरु गर्छौँ, होइन। अब यो के हाम्रो लागि एउटा च्यालेन्ज हो नि, होइन? च्यालेन्ज हो नि। हामीले भौतिक आँखाले हेर्ने हो भने हाम्रो लागि के हुन्छ, के हो के हुन्छ नि, होइन? तर हामी आँट गरेर अगाडि बढ्छौँ। यो सङ्कष्टमा जो अगाडि बढ्छ त्यही हो लिडर। तपाईँहरूमा भाग्ने होइन, तर त्यसलाई सम्हालेर जाने बन्न सकौँ। हामी त्यसलाई सम्हालेर लिएर जान सकौँ। अब हाम्रो युवा सम्मेलन आउँदैछ, होइन? अब एक महिना पनि छैन है। आज कति तारिक भयो? 27 तारिक भइसक्यो। यतिखेर त काठमाडौँ फर्केर आइसक्छ सिद्ध्याएर पनि, है। यो पनि एक प्रकारको हाम्रो लागि के हो, च्यालेन्ज हो नि। हामीले अघि नै भनिसक्यौँ, कतिलाई के को गाह्रो छ, कसैलाई के को गाह्रो छ, कसलाई के को अप्ठ्यारो छ। अनि वर्सिपको बेलामा एल्डर मिनुले भनिराखेको याद गर्नुभयो, मलाई ठ्याक्क त्यो कुराले याद आयो। कहिले कहिले हामी के देख्छौँ, नभएको, बिग्रेको, होइन, अनि नभएको नभएको कुरा सम्झन्छौँ, बिग्रेको बिग्रेको कुरा सम्झन्छौँ, अनि प्रभुलाई भन्छौँ, कम्प्लेन गर्न थाल्छौँ। तर प्रभुले गर्नुभएको, ठिक गर्नुभएको, बनाउनु भएको पनि धेरै कुराहरू छ नि, त्यो चाहिँ हामीले सम्झिनु पऱ्यो कि, है। त्यो भएर हामी प्रार्थना गरौँ, यो युवा सम्मेलनमा पनि प्रभुले जुन काम गर्न लाग्नु भएको छ, प्रभुले नहेम्याह जस्तो व्यक्ति खोजिराख्नु भएको, जसले चाहिँ भाग्दैन तर त्यसले सामना गरेर अगाडि बढ्छ। हामीले अघि नै भन्यौँ, देशको अवस्था हेर्दाखेरि पनि हामी कतिवटा कुराहरूमा हामीलाई रिस उठ्छ, कतिवटा अवस्थामा बढ्दै गएर चित्त बुझ्दैन। हामी कम्प्लेन गरिराख्ने मान्छे होइन, तर हामी प्रार्थना गर्ने मान्छेहरू हुनु पऱ्यो। अघि नै हामीले भन्यौँ दोस्रो इतिहास 7:14 अनुसार किन देश निको हुँदैन त भन्दा उहाँकै मान्छेहरू प्रस्ताव गर्दैन नि त, त्यो भएर निको नभएको रहेछ। हामी प्रभुसँग प्रार्थना गरौँ, हाम्रो मण्डली, हाम्रो समुदाय, प्रभुको छोराछोरीहरू नै हामी नै नम्रतापूर्वक अगाडि जान सक्यौँ भने प्रभुले हाम्रो देशलाई निको पार्नुहुन्छ। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल हेरौँ त प्रभुले धेरै काम गर्नुभएको छ नि, होइन र? कति धेरै काम गर्नुभएको छ हेर्नु त, अहिले कति धेरै प्रभुलाई चिन्ने पिँढीहरू प्रभुमा बढिराख्नु भएको छ, गरिराख्नु भएको छ। हो, कतिवटा अन्यल पनि छ, तर जसले प्रभुमा भरोसा गर्छ प्रभुले अलपत्र पार्नुहुन्न। अबको 5 वर्ष, अबको 10 वर्षमा प्रभुले झन् धेरै काम देश देशमा गर्नुहुनेछ। तर तपाईँ र म जसले प्रभुलाई चिनेका छौँ, हामी चाहिँ नम्रतापूर्वक प्रभुको चरणमा जान सक्नु पर्यो नि त। आमेन। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस् र प्रभुले हामीलाई यस्तो हृदय दिनुभएको होस् कि मानिसहरूको सङ्कष्ट पीडा देख्दा हामी संवेदनशील बन्न सकौँ, प्रार्थनामा भर पर्न सकौँ, नम्र र पश्चातापी बन्न सकौँ, परमेश्वरको वचनमा लागिरहने बन्न सकौँ र मानिसको भन्दा पनि परमेश्वरको अनुग्रह खोजिराख्ने व्यक्तिहरू हामी बन्न सकौँ। आमेन। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हाम्रो आँखाहरू बन्द गरौँ अनि हामीहरू प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू मुखहरू खोलिकन प्रभुसँग प्रार्थना गर्नेछौँ।